असार 10 गते आयोजना गरिने अन्तर्राष्ट्रिय दातृ सम्मेलनको तयारी पूरा भएको छ। काठमाडौँको सोल्टी होटलमा आयोजना गरिने सम्मेलनमा 45 राष्ट्र एवं संस्थाहरूले सहभागी हुने प्रतिबद्धता जनाएको अर्थमन्त्री डाक्टर रामशरण महतले जानकारी दिए।
तयारी त अझ 2 दिन बाँकी छ। हामी धेरै तयारी सकिसकेको छौँ र अहिलेसम्म तयारी राम्रो छ र 175 जना पार्टिसिपेन्ट्सले 45वटा मुलुक र संस्थाहरूबाट 45वटा डेलिगेसन र उनीहरूको चाहिँ टोटल पार्टिसिपेसन 175 जनाको पार्टिसिपेसन हुने कन्फर्मेसन प्राप्त भइसकेको छ। अझ अरू डेलिगेसन्सहरूले कन्फर्मेसन पठाउँदैछन्।
सम्मेलनबाट कति सहयोग जुटाउने भन्दा पनि अन्तर्राष्ट्रिय विकास साझेदार एवं सहयोगी राष्ट्रहरूमाझ अनुभवको आदान प्रदान र नेपालप्रति ऐक्यबद्धता जाहेर गराउनु प्रमुख लक्ष्य हुने मन्त्री महतको भनाइ छ। आन्तरिक स्रोतको सही परिचालन नै पुनर्निर्माणको लागि भरपर्दो आधार हुने उनको तर्क छ। भूकम्पबाट जनधनको ठूलो क्षति भएकोले तत्कालको आवश्यकता त्यसको पुनर्निर्माण भएकोले आन्तरिक एवं बाह्य सहयोग मार्फत मुलुकलाई पुनर्जागरण गराउनुपर्ने सरकारको दायित्व रहेको र त्यसका लागि सरकार प्रतिबद्ध रहेको महतको भनाइ छ।
ध्वस्त भएका जस्ता हाम्रा घरहरू छन्, व्यक्तिगत घरहरू छन्, विद्यालयहरू छन्, अस्पतालहरू छन्, सरकारी भवनहरू छन्, पूर्वाधार छ, त्यस्तै गरी मठ मन्दिर र हाम्रा ऐतिहासिक संरचनाहरू छन्। ती ध्वस्त भएका संरचनाहरूलाई पुनर्निर्माण गर्ने हाम्रो मूल चाहिँ नि अहिलेको चाहिँ एजेन्डा त्यो हो। त्यसको अतिरिक्त अब कतिपय गरिबीको रेखामुनि झर्न थाले यो आपद विपद परेपछि हिजोसम्म आर्थिक स्थिति सुध्रिएका पनि कतिपय परिवारहरू आर्थिक स्थिति गिरेको अवस्था छ, पर्यटन क्षेत्र गिरेको अवस्था छ, यहाँको चाहिँ निर्माण क्षेत्र, निर्माण व्यवसाय गिरेको अवस्थामा छ, उद्योग धन्दा गिरेको अवस्थामा छ। त्यसलाई पुनर्स्थापित गर्ने, त्यसलाई फेरि जगाउने, नयाँ जीवन दिने यो पनि सरकारको दायित्व हो। यसप्रति पनि हामी सचेत छौँ।
अहिलेको अवस्थामा सबै राजनीतिक दलहरू एकताबद्ध भएर विकास निर्माणमा लाग्नुपर्ने भन्दै मन्त्री महतले सम्मेलनलाई नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको विश्वास जगाउने अवसरको रूपमा उपयोग गर्नुपर्नेमा जोड दिए। अन्तर्राष्ट्रिय समुदायले समेत सम्मेलनका लागि सदा सहायता देखाएकाले यसलाई सम्पन्न गर्नु सबैको दायित्व भएको उनको भनाइ थियो। क्यामेरामा दिवाकर पोखरेलका साथ आनन्द अधिकारी, हिमालय टेलिभिजन, काठमाडौँ।